अलि अगाडि गयो नि, त्यति पनि हुँदैन बस। नमस्ते लास्सो फ्याफुल्ला साथीहरू, र आज चाहिँ हामीले फेरि अर्को भ्लग लिएर आएको छौँ लामो समयपछि। भ्लग चाहिँ धेरै ढिलो आयो है हाम्रो, हजुरहरूलाई त्यसको लागि धेरै क्षमा चाहन्छु। आज चाहिँ असोज 3 गते है, सुनधारामा धरहरा खुल्ने भनेको थियो। सो त्यही भएर हामी चाहिँ आज धरहरातर्फ नचढ्न पाइन्छ कि भनेर जाँदैछौँ। हेरौँ कतिसम्म सक्सेस हुन्छ। सो अलिक तन्कान भयो त्यति त अनुहार यहीँ आयो। धरहरा खुल्ने कुराले गर्दा हामी पनि एक्साइटेड छौँ, छ कि छैन एक्साइटेड?
एकदमै
ओके ओके ल। सो हजुरहरूलाई बाटोमा हामी देखाउँदै जान्छौँ। टनाटन है। यतिखेर चाहिँ हामी कमल पोखरी चोकमा आइपुग्यौँ।
एकदम भिड छ त अनि।
धेरै भिड छ आज। खै आज छिर्न सक्ने हो कि नसक्ने हो? खै दरबारमार्गमा त अनि आज प्रधानमन्त्री पनि आउने कुरा थियो क्यारे। यता हाम्रो काठमाडौँ महानगरपालिका बालेन शाह सरको चाहिँ अफिस यता।
र साथीहरू, हजुरहरू देख्न सक्नुहुन्छ काठमाडौँको यो जाम भिडभाड जहिले उस्तै हो।
आज खै गर्मी पनि के साह्रो, एकदम गर्मी छ है आज, गर्मी लास्टै छ साथीहरू। अब खै आज अब हाम्रो धरहरा चढ्ने प्लान चाहिँ सक्सेस होला कि नहोला त्यसैमा कन्फ्युज छौँ। ल समाउ त है, ल ल छिर्न त दियो यताबाट है। त्यो स्काई वाक टावर यहाँ यो माथिको।
ए यही माथि।
अब एक दिन आउनुपर्छ है यहाँ चढ्नलाई, यहाँ त आएकै छैन यार।
ल नजाने नजाने।
अहिले यहाँ कट्यो भने उहाँ तल ट्राफिक बसिरहेको हुन्छ, तल ढुकिरहेको हुन्छ, फेरि ट्याक्कै छिट काटिहाल्छ, त्यही भएर। र साथीहरू यतिखेर चाहिँ हामी घन्टाघर कट्यौँ है, रत्नपार्कतर्फ लागिसक्यौँ। यता चाहिँ बाटोमा टनाटन हाम्रो नेपालको राष्ट्रिय झन्डा पुरै सजाएको रहेछ। आज संविधान दिवस पनि त हो नि, त्यही भएर असोज 3 गते। अब नेताहरूले बनाएको संविधान के हो के हो है, त्यही भएर त्यति याद पनि नहुने क्या। ल आज टुरी खेलमा नि के कार्यक्रम छ होला? आज भिडभाड धेरै छ यार, आमामामा यस्तो छ कि
बाटो खुल्दैन भन्दैछ त, त्यहाँ गाडीले हानेछ अरे, एक्सिडेन्ट भएछ।
ए हो र। ऊ यहाँ सिसो भएछ,
उयो सिसो फुटेछ हेर्नु त, यहाँ एक्सिडेन्ट भएछ।
यहाँ एक्सिडेन्ट भएर रहेछ क्या हो, त्यही भएर दमकल पनि आएको छ। खै त्यहाँ के छ है राम्ररी।
हो।
ए यो माइक्रोलाई हानेछ पछाडिबाट।
ए अँ त ऊ है,
त्यो पछाडिपट्टिको त्यो ऊहरू सबै किच्या रहेछ, तर मान्छेलाई केही भएन होला।
सबैजना पछाडि मान्छे यही गाडीलाई हानेछ नि।
यो
ऊ
यसलाई नि पछाडिबाट बाइकले ठोकेछ, यहाँ बाइकले ठोकेछ, यहाँ अगाडिबाट दमकल पनि आएछ किन भयो?
बिस्तारै।
अलिकति जाम चाहिँ त्यहाँ गाडी दुर्घटना भएछ, गाडीले गाडीलाई हानेको रहेछ, त्यही भएर। तर सायद मान्छेहरू केही भएन होला। ल यतिखेर हामी भद्रकालीतिर आइपुग्यौँ है। अब चाहिँ लगभग सुनधाराको नजिकै छौँ, सुनधाराको नजिकै आइपुग्यो। ल शहीद गेट आइपुग्यो। मेरो अनुहारमा देखाउँ, काठमाडौँको नौ तले धरहरा, धरहरा देखाइदियो। ल साथीहरू धरहरा हेर्नुहोस् है। अब ल हामीले चाहिँ यहाँ बाटोबाटै खिचेका छौँ र आज चढ्न चाहिँ पाइन्छ कि पाइँदैन हो। मान्छेहरू त माथि पुगिसकेको रहेछ, हेर त मान्छेहरू त चढ्न सुरु गरिसकेको छ।
है।
है तनाव खै ए ऊ त्यहाँबाट रहेछ टिकट दिने ठाउँ चाहिँ यहाँ हो।
ए यहाँ आउनुपर्छ हामी फेरि?
टिकट भन्दा नि पास लिने हो कि के हो? एकचोटि त्यहाँ आऊँ हेरौँ, अब चढ्न पाइयो भने चढौँ ल। माथि त मान्छेहरू चढिरहेको छ है। उता त राख्ने ठाउँ पनि छ कि छैन हौ पार्किङ?
छैन जस्तै छ।
पर पे पार्किङमै राखौँ ल बरु। जाउँ एकचोटि ट्राई गरौँ न। ल म पार्किङमा राखेर आउँछु, तिमी बसिरह।
ल आमामामा मान्छेको भिडभाड।
भिडभाड धेरै नै म्याक्सिमम् भिडभाड छ साथीहरू है, देख्न सक्नुहुन्छ। धरहरा चढ्न आज सम्भव छैन, यत्रो भिड छ, लाइन यति लामो छ। ल लाइन देख्न सक्नुहुन्छ कति लामो छ। आमामामा। ल साथीहरू आज धरहरा चढ्ने सपना चाहिँ पुरा हुन सकेन। सो तपाईँहरूलाई बाहिरबाटै अलिअलि यसो दृश्यहरू देखाउने छु, ल देख्न सक्नुहुन्छ है।
बाहिरबाटै अलिअलि
म पनि कहिल्यै भित्र छिरेको छुइनँ, यो आजै खुलेको हो पब्लिकको लागि। सो देख्न सक्नुहुन्छ भित्र यस्तो सुन्दर पार्क पनि बनाएको रहेछ, त्यहाँ बस्ने ठाउँहरू, त्यहाँ पानीको फोहरा अनि धरहरामाथि। आहा सुन्दर छ। आज छिर्न पाइएन, दुःख लाग्यो, केही छैन। अब हामी एक दिन न एक दिन त छिर्न पाइहाल्छौँ नि होइन। अब केही अब के गर्ने त, अब हामी यसो बाहिर बाहिर घुमेर अनि त्यसपछि हामी न्यु रोडतर्फ लाग्छौँ एकछिन।
बाहिरबाटै घुम्ने।
यहाँ पनि बालेन शाहले चाहिँ अब उहाँले त्यो फुटपाथ बढाएर एकदम सुन्दर छ भन्ने सुनेको थियौँ हामीले है, त्यो हजुरलाई देखाउन गइरहेको छु। So let's go guys then.
बा पनि धरहरा चढ्न आउनु भएको हो।
ए बा पनि उहाँ धरहरा चढ्न आउनुभयो रहेछ। ल
त्यही त, अब ऊ बुढापाकाले कसरी त्यो अनलाइन फर्म भर्ने?
त्यही त गाह्रो छ है, अब खोलिहाल्यो बिस्तारै कुनै दिन चढ्दा नि भइहाल्छ नि।
त्यही त, सिस्टम पनि
जाउँ ल साथीहरू, हामी चाहिँ अब यसो बाहिर बाहिरै घुमेर फर्किँदैछौँ उता।
सुन्दर नेपाल, स्वच्छ नेपाल, धरहराको मुनि।
हामी हिँड्दैछौँ है बुढाबुढी।
आनन्द।
अब के गर्ने, आज चढ्न पाइएन, नचढेपछि अब यस्तै हो, एकछिन खुट्टाले भयो भने हिँडौँ होइन। आज गर्मी चाहिँ लास्टै गर्मी है, आमा के हो मेरो मास्क झर्न लागेछ।
ल यतिखेर चाहिँ हामी विशाल बजारको अगाडि आइपुग्यौँ। देख्न सक्नुहुन्छ विशाल बजार, यो धेरै पुरानो मल हो यो चाहिँ हाम्रो काठमाडौँको। ल साथीहरू, हामी चाहिँ अहिले न्यु रोड विशाल बजार अगाडि त्यो न्यु रोडको बाटोतिरै छौँ है। यहाँ चाहिँ फुटपाथ बढाइएको भनेको सुनेको थिएँ तर देखेको थिएन र हामी चाहिँ यो बनाउँदै गर्दा चाहिँ आएको थियौँ।
कस्तो खुल्ला भएको
यो बनाइसकेपछि आएको थिएनौँ र हजुरहरूलाई हामी यहाँको यो फुटपाथ देखाउँदैछौँ, कति सुन्दर बनेछ हेर्नु होला है त। ल ल यस्तो फराकिलो है, अस्ति नै त यत्रो सानो थियो, दुईजना हिँड्न नि अप्ठ्यारो, अहिले त यस्तो खुल्ला भएको छ कि है।
यहाँबाट फ्रीले
पारी पनि धेरै राम्रो काम गर्नुभएको छ है हाम्रो बालेन सरले। बालेन सरले धेरै राम्रो काम गर्नुभएको छ है अहिले काठमाडौँको लागि। हजुरलाई धेरै धेरै धन्यवाद र यसरी नै राम्रो कामहरू गर्दै जानु, जनताको साथ माया जित्नुहोस् होइन, यसरी नै हजुर अगाडि बढ्नु होला। अनि कस्तो लाग्यो त अहिलेको यहाँको फुटपाथ?
एकदम राम्रो आनन्द, एकदम फराकिलो
सुन्दर लाग्यो है, सुन्दर, हिँड्न पनि एकदम फराकिलो।
मान्छेको गज्याङ गज्याङ अलिक कम।
पहिला पहिला त दुईजना हिँड्न नि यस्तो गाह्रो थियो यहाँ, अहिले त एकदम खुल्ला भएको छ। ल जे होस् काम राम्रो भएको छ। लगभग अझै यो राम्ररी कम्प्लिट त भएको छैन, यो पुरै कम्प्लिट भएपछि चाहिँ यहाँ सायद बोट बिरुवा पनि लगाएर होइन। यो खास उहाँको सोचाइ चाहिँ यो उता सिक्किममा छ नि, के अरे एमजी रोड कि के भन्ने रहेछ होइन, हो त्यो जस्तो बनाउने उहाँको सोच रहेछ, सायद हुन्छ होला त्यस्तो। आए म त के भयो भनेर कि झसङ्ग। ल
कस्तो घाम है मान्छे त
राम्रो बनेको छ। अस्ति नै त्यहाँ लस्सी बेच्ने ठाउँ पनि हटायो क्या अरे अहिले हो, ए भित्र सरेको छ अरे।
होइन, यता भित्र सरेको।
अब के गर्ने, घर फर्किने हो? ल साथीहरू, आजको हाम्रो धरहरा चढ्ने सपना पुरा हुन सकेन है, अधुरै रह्यो। अब कुनै दिन चढ्यौँला। अब चाहिँ हामी घरतर्फ लाग्छौँ। सो आजको भ्लगलाई यतिमै अन्त्य गर्दै, so thank you for watching guys, see you on our next video. Bye गर्दै, बाई।
बाई।
मेरो हात खाली छैन, त्यही भएर बाई गर्न सकिएन। ल।